Hello guys, welcome back to my channel. फेरि पनि आइसक्यो हजुरहरूको सामु सुँगुरको साप्रा लिएर। सो हजुरहरूलाई स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा। आज चाहिँ हामी सुँगुर ढालेर मस्त काटिसक्न लागेको छौँ। म नि आएर काटेँ। बिहान उठ्ने बित्तिकै म कुदेको, फेरि यहाँ आएर मलाई भ्लग बनाउन मन लाग्यो।
अब कहिले मम्मी नै आएको
ए होइन, च्वाचे खाने हो डोजर 3 piece.
बन्दैन रे, नयाँ मोबाइल ल्याइदिने रे।
Hi guys, hi guys, ये मेरा बाप है, ये मेरा बाप है, ये मेरी दुश्मन है, ये मेरी सौतेली है। आज चाहिँ हाम्रो घरमा मासु काट्दै हुनुहुन्छ गाइस। तर म दिन्न तपाईँहरूलाई, म एक्लै खान्छु।
के हो बहिनी, जे पनि बोलिदिने तरिका हो यो बोल्ने?
यस।
यसलाई चाहिँ बोसो बोसो खुवाइदिनु।
बोसै छैन त्यति।
यसलाई छेकेर बोसो बोसो खुवाइदिनु पर्छ। छ्या, तर्सिन्छ मान्छेले। याचिका त के खाँदै गर्दा हेऱ्यो भने त
मेरो
दुई चारजना तिनीहरू हेरेर छक्कै पर्छ।
यो चाहिँ गाइस होइन, अप्सनाको टाउको है गाइस। गाइस यत्रो मासु छ होइन, यत्रो मासु छ होइन, अब दिनदिनै मासु खाने हो।
एक्लै खाने, नबेच्ने अरे मासु।
घरमै बस्ने हो, मजाले खाने हो। मेरो बाउ यहाँ मासु काट्दै हुनुहुन्छ गाइस।
खाँदा त अमनै हुन्छ।
मेरो बाउ हुनुहुन्छ, ड्याड्स, my dad's. खतरा मासु काट्नुहुन्छ नि त ड्याड्सले। अनि यहाँ छन् मेरो जनताहरू। हेलो भन, हेलो, यता नआइज फेरि त पनि सेकुवा होलास्।
हाम्रो अङ्कलको साइड चिक्सहरू पो यिनीहरू त। देखा त।
यी।
अङ्कलको साइड चिक्सहरू।
मासु काट्दैछ। तपाईँहरूको बेभोजमा मासु काट्ने आवश्यकता छ भने कृपया यसलाई बोलाउनु होला। धन्यवाद। हाँस्दैस् मलाई रोएर त हाँस्दैस्।
इस, त काम गर्दै गर्दा मैले तँलाई ल म गर्छु भनेर गरेको होइन।
इस, मैले हराएर त गरिस् नि, नत्र गर्थिस्।
म पाहुना बोलाएको होइन मैले।
मलाई रुवाएर त हाँस्न पाउँछस्? हाँ?
यो निक्लिन खोज्दै रहेछ यार भनेर अङ्कलकोमा गयो भने त छैन।
घरको मान्छे।
हाँ?
घरको मान्छेहरू भनेदेखिस्।
मलाई रुवाएर त हाँस्छस्, मलाई रुवाएर त हाँस्न पाउँछस्।
अँ, दुनियाँको काम नै यही छ अहिले। हातै दुख्छ है यस्तो यस्तो अरटको। कति बज्यो यार, म त केही नखाइ पो छु त उठ्ने बित्तिकै।
म पनि केही पनि खाएको छुइनँ।
एक्लै खानु होस् है, एक्लै त।
खाजा खाऊ अनि
ऊ खाजा खानु अनि गर्नु न।
के सब्जी भाउ?
त्यो आलु कोपी पायो।
ए, मासु त कसले आलु कोपी खान्छ?
कतिले पकाएको त? अहिले 10-11 बजी होला।
बरु होस् होइन सानी?
बरु होस्, भोक टरिसक्यो अब।
त्यो भने पकाउने दिनभरि भयो।
10:24 त भयो। 10:24।
दिनभरि खानु अनि भोलि बिहानदेखि बेलुकासम्म टोइलेट जानु बास हुन्छ होला त छेरपाटे चलेर। गर्मीमा सुँगुरको मासुले छेरपाटे चल्छ।
गाइस, टाटारारा, मेरो प्यारो जनताहरू होइन, यो मेरो प्राण भन्दा नि प्यारो।
अप्सनाको दुश्मनहरू होइन।
गाइस, ए गाइस, तपाईँहरूलाई थाहा छ होला होइन, अस्ति नै यसले यहाँको यो आँपलाई थुक लाएर गएको थियो। यो आँपलाई क्या, यो आँपलाई थुक लाएर गएको चाहिँ के भन्नु।
बुनुहरूले लगाइदिनु भएको कस्तो राम्रो देखे। मेरो भिडियो भर्खर हेर्दैछ यसले। थरुनिया हुँदा कस्तो देखिएछ बे। जुन तेरो दिदीलाई नि जुनैमा पनि सुहाउँछ होला फेरि, थरुनिया मात्रै होइन नि। अङ्कल नि, अङ्कलले हेर्नु न मलाई इग्नोर गर्नुभयो। सो गाइज, हामीले चाहिँ काटेर भ्याइसक्यौँ। इस।
नि।
ई। ई गर्दैछ।
लैजा खुट्टाभित्र उठायो।
यो उता लाने, यो पकाउने, यो अब के गर्नुहुन्छ यो?
बुहारीको काम मिठो पकाउने अस्तिको।
हेलो।
बुहारीको काम मिठो पकाउने अरे। अब पकाउनु त मेरै आयो। आन्टी कहाँ जानुभयो?
काम नजानु भने।
ए काम आन्टी भएको भए त हुन्थ्यो यार, आन्टीले पकाउनुहुन्थ्यो, ठग्न पाउँथ्यो कि मस्त तरिकाले बसी बसी। आन्टी नहुनु त रहेछ अब पकाउने चट्ट चट्ट।
यहाँ छ आज नानी।
आज के बार हो? शनिबार हो? होइन, आज शनिबार हो। म त बिहान उठ्ने बित्तिकै कुदेको यार, अनुहार सनुहार धुने बित्तिकै यसले बोलाइहाल्यो। सो गाइज, अब यो चाहिँ यहाँनिर आगो बाल्दैছি। कति बजी होला? ठ्याक्कै 11:30 बजी यहाँनिर बनाउँदैछु यो आगो। आज भात 1 बजी मात्रै खाइ हुन्छ होला, पकाउने टाइम पनि लाग्छ। के? उफ गाइजहरू, यस्तो गर्मी छ। हँ, लाइटर यहीँ छ त लाइटर। हावाले बल्नु दिन्छ के?
कहाँ राखिदिनु?
टिनले छेल्नुपर्छ क्या, टिनले। त्यो यसले बालिहाल्छ, एकदम सिपालु छ यो। मलाई नि आउन त आउँछ कि, तर मलाई यो आगो फुक्नु अल्छी लाग्छ। के तिमीले त अनि कपाल त उयो अहिलेको केटी, स्पेनिस केटीहरूले बनाउँछ नि, के अरे त्यस्तै बनाइरहेको रहेछ त। हो। ए गाइज, अब चाहिँ हामी मस्त तरिकाले पकाउनु पर्ने हुन्छ। आन्टी चाहिँ काममा जानुभएको रहेछ, सो मैले पकाउँछु। हामी दुईजना मिलेर पकाउँछौँ आज चाहिँ हामी।
अनि म उता मर्के लिनु गएँ।
गाइज, यहाँ र यहाँ अनि त्यहाँ गरेर ठ्याक्कै 30 केजी छ। यो चाहिँ अब को कसलाई दिने, पठाउने, राख्ने हो। यो चाहिँ अहिले पकाउने हो। अनि अङ्कलले उहाँ सेकुवा बनाउनको लागि कान छुटाउनु हुँदैछ। कान एकदम दामी हुन्छ नि त। सो ऊ यहाँ छ पुन्टे। आँपहरू कति धेरै रहेछ नि। कसम से हावा चाहिँ नआइदियोस् यार, हावा आएर झऱ्यो भने त बर्बादै हुन्छ। दुःख हेर भन्यो। गाइज, हामीले चाहिँ यस्तो जुगाड लगायौँ, बाहिरै पकाएर खाने रे। अनि यहाँनिर छ अब सामानहरू, यहाँ करे बसिहाल्यो। अनि यताबाट हावा छेकेर यस्तो हावा आइरहेछ फेरि यहीँ। अब पकाउनु पर्यो यस्तोमै। गाइज, अब म चाहिँ यहाँ यस्तो यस्तो बोसो बोसो छान्छु। यस्तो बोसो छानेर चाहिँ म टक्कसँगले राख्छु। म तेल नहालेर बनाउँछु क्या, फेरि सुँगुरमा त धेरै बोसो हुन्छ नि त। अनि त्यो बोसोबाट चाहिँ यति धेरै बोसो निस्किन्छ, अनि फेरि भरे खाने दिङ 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 लाग्छ। बोसो हालेर तेल निकालेर पकाउने हो। गाइस, मैले चाहिँ यति बोसो निकालेको छु। यति चाहिँ अब यो यहाँ यो मस्त तातिएपछि सरर गरेर झ्याइ पार्ने हो। जबसम्म यसको तेल निक्लिँदैन तबसम्म पकाउने हो। म चाहिँ यसरी पकाउँछु, अरूले चाहिँ कसरी पकाउनु हुन्छ थाहा छैन। यो भरे बोसो निस्केर दिङ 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 हुन्छ, खानै मन लाग्दैन, त्यही भएर म चाहिँ यसरी पकाउँछु। अब यसलाई खारिन छोडिदिने हो चट्टसँग, जब यसको तेल निक्लिँदैन। आज सुँगुरको तेल निकाल्ने हो। यसलाई चलाउँदा नि हुन्छ, नचलाउँदा नि हुन्छ। म चाहिँ चलाउँछु, यहाँनिर टाँसिन्छ नि त, यसरी टाँसिन्छ, त्यही भएर म चाहिँ चलाउँछु चट्टसँगले। धुवाले आँखा पोल्यो यार। मैले सुनेको थिएँ आशिका, धुवाले आँखा पोल्यो भने सासूसँग मिलेर बस्नु सकिँदैन, सासूले कराउँछ अरे, सासूसँग गरै मिल्दैन अरे। म त धुवा सहनै सक्दिनँ। अँ, धुवा सहेर बस्नुपर्छ अरे।
अनि सासूसँग मिलेर गरी खान सकिन्छ अरे, पहिलेको बुढाबुढीहरूले भन्थे है। अनि धुवा सहनु सक्दिनस्, अब तेरो सासूले तँलाई जगाटेर मार्छ भन्थ्यो। त्यस्तो चाहिँ होइन होला, जसको पनि धुवाले आँखा पोलिहाल्छ, तर मेरो चाहिँ ओभर नै पोल्छ। म टाढा आएर बसेको छु। उहाँ घरमा नि मम्मीले यति मासु ल्याइरहेको छ, तँ चाहिँ यहाँ नखाएर उता जा, जहिले जाऊ उतै, तेरो घर नै उता जा, तेरो लुगाहरू पनि उतै लिएर जाऊ भन्नुहुँदै थियो। म यति धेरै यता आउँछु, त्यही भएर। चिकन ल्याएको, चिकन ल्याएको साथीहरू, चिकन ल्याएको छ मम्मीले। खाएर जा भन्नु थियो, नखाने हो मैले। बिहानै उठ्ने बित्तिकै मलाई रुच्दैन, त्यही भएर म चाहिँ नखाइकन आएको। तेरो लुगाहरू पनि उतै लिएर जा त, गएर उतै बस, अब त खानु पनि उतै जान्छ भन्नुहुँदै थियो। लुगा चाहिँ नलिकन आएको साथीहरू, खानु चाहिँ मेरो भइसक्यो जस्तो छ। सुँगुरको बोसो निस्किँदैछ है। गाइज, यसरी तेल निक्लिन्छ भयो, ढिलो हुन्छ अरे, नत्र म चाहिँ खर्याइदिन्थेँ। ऊ आन्टीलाई खाजा लगेको छैन अरे। सो अब चाहिँ यहाँ प्याज हालिदिउँ। सुँगुरको मासुमा पल्केर हो, घरिघरि आउँछौ ढल्केर हो। अब यसलाई खाली नदिनु। म चाहिँ यसरी पकाउँछु, तपाईँहरू कसरी पकाउने हो थाहा छैन। यसरी पकाउँदो रहेछ भन्न नपाई है। अब यो हाल्छु म। स्वाट। च्याइ गर्दैन, अघि च्याइ गरिसक्यो। अप्ठ्यारो भयो। चलाउने अप्ठ्यारो भइदिरहेको धेरै भएर। गाइज, हाम्रो मासु यस्तो भयो, हाम्रो मतलब सुँगुरको मासु यस्तो भयो। टक्क रक्ती हालेर मैले चाहिँ यस्तो बनाएँ, रक्ती हाल्न भन्नुभयो। ठ्याक्कै 12 बज्न लागिसक्यो। हामी जस्तो लेजेन्ड चाहिँ यस्तो खाँदै बस्ने हो, भराभुरी चाहिँ यस्तो खेल्दै बस्ने हो। अँध्यारो देखियो यार, पिङ खेल्दै बस्दै टक्कसँग अब चाहिँ खाँदैछौँ। चाखेको, यति मात्रै चाखेको चोखा।
जो चाहिँ दाँत छैन, त्यो चाहिँ हड्डी चलाउँदैछ।
आफूले पकाएको त मिठो लागिहाल्छ नि, अरूलाई चाहिँ थाहा भएन। चाख्दा चाख्दै दुई प्लेट खाइसक्यो यसले।
यसले त तीन प्लेट।
ए ल ल, अङ्कल चाहिँ खाना खानुहुँदैछ, हामी चाहिँ अहिले एकछिनमा खाने। पकाएर अघाएँ म त।
खाएर त्यसो नभन्ने यार, वर्षमा एकचोटि खानु पाइन्छ नि।
वर्षमा एकचोटि त होइन है, घरमै काटेर चाहिँ। ल गाइज, हामी चाहिँ पूर्वको अब सट्ट खाँदै, सुँगुरको मासु चट्ट खाँदै बसिरहेछौँ। 12 बज्यो। अब खाएर के भयो, खाएर आनन्दले बस्ने हो, एकछिन भुँडी तेर्सो पार्ने हो। बिहानदेखि केही नखाएको, भोक टरेछ कि अब त अलिक कसो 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 हुन थाल्यो। फेरि मलाई भोक टरेपछि खानै मन लाग्दैन।
दिउँसो खाने बानी छैन हाम्रो।
दिउँसो खाने बानी छैन, 9-10 बजीतिर त भात खाइहाल्छौँ। यो त झन् कहिले त 8 बजी, कहिले त 9 बज्नु लागेको बेला नि खाइहाल्छ। अनि बेलुकाको भात अस्ति म 5 बजी दुध लिनु जाँदै थिएँ, बेलुका त भात खाइरहेको रहेछ यार। यो त कति छिटो खान्छ यिनीहरू त। त्यही हो, अब चाहिँ हामी खान्छौँ यति।
यति होइन, अझै।
अब त सक्दैन म त। मेरो त उयो फुर्तीमा त्यो यति खान्छु, यस्तो गर्छु भनेर खाँदा खाँदा खानै सक्दिनँ म त।
यतिलाई कति हुन्छ थाहा दोकानमा? 200 रुपियाँ।
अस्ति उहाँ हाट खोलामा यतिलाई त कति धेरै भन्थ्यो।
कति महँगो।
तर मन परेन, किन हो किन, हाट खोलामा सबैले कति मिठो, कति वाउ वाउ गरेर खान्छन् कि, हामीलाई मनै परेन, किन हो किन नि। त्यो अब फर्स्ट टाइम खाएर हो कि, तर फर्स्ट टाइममै वाउ लाग्नु पर्ने नि त, खोइ हामीलाई त लागेन हौ। कि हामी यो उसको मान्छे होइन, हामी पृथ्वीको मान्छे परिनौँ, हामी एलियन पर्यौँ क्या हो।
हो त, हामी एलियन नै हो।
एलियन नै हो। गाइज, हाम्रो गाउँतिर एलियन आएर तीन प्लेट मासु खाइसक्यो।
ओए।
यसरी मासु नजार त।
धुइँदैन।
धुन्छु चाहिँ साले, छोड्दे।
धुइँदैन।
गाइज, यसले मेरो सपना सुन्न भन्दैछ। यसको सपना कस्तो हुन्छ थाहा छ? उफ्रेको, माथि माथि मान्छे उडेको, सुँगुर उडेकोहरू देख्छ यसले। अनि त्यस्तो खाले सपना सुनाउँछ। अनि म हाँस्नु कि के गर्नु त्यति बेला? हाँस्दा पनि हेर्छ फेरि, अनि नहाँसी सुन्नुपर्छ। ल सुन, सुरुमा के भयो?
आज सपनामा
सो गाइज, अहिले चाहिँ हामी नुहाएर पनि आइसक्यौँ, कपाल पनि सुक्न लागिसक्यो। अनि अब चाहिँ हामी फेरि मासु फ्राई गर्नेवाला छौँ। यहाँनिर फ्राई हुँदैछ, अङ्कलले त्यहाँ काटिदिनु हुँदैछ। यहाँ चाहिँ।
है, सजिलो हुन्छ चलाउनु। ल।